अब दसैँ, तिहार, छठ लगायतका नेपालका ठुला पर्वहरूमा घनीभूत रूपमा नेपालीहरूको आवागमन हुने, सडकमा सवारीको चाप पनि बढ्ने, बजार गर्ने, मेला चल्ने, नाचगान चल्ने, रमाइलो गर्ने, मनोरञ्जनात्मक क्रियाकलापहरू पनि हुने भएको हुनाले यी सबै अवस्थाहरूलाई मध्यनजर गरेर नेपाल प्रहरीले दसैँ तथा तिहार, दसैँ तिहार छठ लगायतको सुरक्षा योजना एक महिना अगाडि नै बनाएर प्रत्येक जिल्लामा जिल्लाहरूको आफ्नो वस्तुस्थिति स्थिति, सुरक्षाको अवस्था समेतलाई हेरेर जिल्लाहरूले छुट्टा छुट्टै किसिमका सुरक्षा योजनाहरू बनाएका छन् र कार्यान्वयन गरिआएका छन्। मूलत अब तिहारको कुरा गर्नुपर्दाखेरि तिहार भन्नासाथ यो रङको के अरे बत्तीको चाडबाड हो, साथसाथै दाजुभाइ दिदीबहिनीहरूको भेटघाट हुने चाडबाड पनि हो। यस अर्थमा दाजुभाइ दिदीबहिनीहरूका आवागमनहरू सबैका बुवा आमा दाजुभाइ दिदीबहिनी सबै दाजुभाइ सबै दिदीबहिनी, कोही न कोही दाजुभाइ दिदीबहिनी, बुवा आमाका दाजुभाइ बुवा आमाका दिदीबहिनी सबै हुनुहुन्छ नै, उहाँहरूको आवागमन चल्छ। यसकारण यो आवागमनमा सडकको चाप पनि बढी हुने हुनाले सडकमा चेक जाँच गर्ने, मापसे लापसे गरेको हेर्ने, अनियन्त्रित किसिमले सवारी चलाउने किसिमको कुराहरूलाई पनि हेर्ने लगायतका कामहरू हामी नियमित रूपमा ट्राफिक प्रहरी मार्फत गर्छौँ र त्यसलाई मद्दतको रूपमा चाहिँ अन्य सिभिल प्रहरी खटिएको हुन्छ। दोस्रो, मेला पर्व भिडभाड हुने ठाउँमा चोरी हुने, सिक्री तान्ने, लुटपाट हुने, झगडा हुने हुन्छ। त्यस्ता ठाउँहरूमा प्रहरीको निगरानी हुन्छ। त्यसलाई यान्त्रिक किसिमले सीसीटीभी मार्फत पनि, सर्भिलेन्स क्यामेरा मार्फत पनि, ड्रोन मार्फत पनि त्यस्ता खास खास ठाउँमा चाहिँ हेर्ने योजना छ। त्यसअनुसार पनि हामी हेरिन्छ। अर्को यही मौकामा तिहारमा देउसी भैलो खेल्ने, रमाइलो गर्ने, रातिसम्म बसेर हो हल्ला गर्ने, आफ्नो मनोरञ्जन गरिरहँदा अन्य व्यक्तिहरूको चयन खोज्ने सम्मका क्रियाकलाप पनि झैझगडा पनि हुने हुनाले त्यो रातिसम्मको गतिविधिलाई निश्चित टाइमसम्म जिल्ला सुरक्षा समितिहरूले निर्णय गरेर आफ्नो ठाउँ अवस्था अनुकूलता हेरेर कुनै ठाउँमा अलिकति बढी समय, कुनै ठाउँमा घटी समय हेर्ने अवस्था हेरिकन दिने र त्योभन्दा बढी समयसम्म जसले हल्ला गर्छ, जसले उशृङ्खलता ल्याउँछ, जो समूह झैझगडा गर्छ, जो समूह मापसे र लापसेमा लट्ठ परेर हिँड्छ, जसले मापसे लापसे गरेर सवारी साधन अनियन्त्रित रूपमा चलाउँछ, त्यस्ता किसिमलाई नियमन गर्ने किसिमले यो सुरक्षा योजना तयार छ। यसै परिप्रेक्ष्यमा नेपालको सीमा क्षेत्रबाट या नेपालमा कहिले उत्पादन नभएका, उत्पादन नहुने र नेपालको पुँजी पनि यस्तो आर्थिक चाप भएको अवस्थामा नेपालको पुँजी पलायन हुने, विदेशी पुँजी चाहिँ पानी बगे चाहिँ बाहिर बग्ने कुरालाई रोक्नको लागि पनि र पटका तथा पटकाजन्य पदार्थहरूको प्रयोग दुरुपयोगले स्वास्थ्यमा खराबी हुने, पर्यावरणमा खराबी हुने र त्यसले दुर्घटना घटना पनि गराउने, झैझगडा पनि गराउने हुनाले त्यस्ता क्रियाकलापलाई निरुत्साहित गर्ने, त्यस्ता क्रियाकलाप गर्नेलाई कानुनी रूपले हेर्दाखेरि त गम्भीर प्रकृतिका ठुल्ठुला किसिमका विस्फोटक पदार्थको हकमा चाहिँ बढी 3 वर्षभन्दा बढी कारबाही हुने, न्यूनतम 3 वर्षदेखि सुरु भएर कारबाहीको ठुलो हदसम्म कारबाही हुनेछ, 3 वर्षसम्म कैद हुनेछ, सजाय हुनेछ। मध्यम स्तरको चाहिँ 2 वर्षसम्मको छ। अब यो जुन पटाका तथा पटाकाजन्य पदार्थहरू पड्काएर कसैको क्षति हुन गएको, कसैले उजुर हालेको, कसैको चाहिँ स्वास्थ्यमा गम्भीर असर परेको, कसैको केही तोडफोड टुटफुट भएको अवस्थामा त्यस्तो व्यक्ति विरुद्ध पनि पटाकै पड्काएको अवस्थामा पनि मुद्दा दर्ता भएर विस्फोटक पदार्थ अन्तर्गत मुद्दा दर्ता हुन्छ। यस सम्बन्धी हामीले हाम्रो सोसल मिडिया मार्फत पनि सबैलाई सूचना अनुरोध जारी गरेका छौँ। त्यस्तो पटाकाजन्य पदार्थहरू पड्काएर अर्कोको शरीरमा, पर्यावरणमा दुर्घटना घटना गर्नुमा योगदान गर्ने किसिमका क्रियाकलाप जो जसले गरेका हुन्छन्, व्यक्ति वा समूह, त्यो बालबालिकाको हकमा त्यसका अभिभावकहरू, त्यो उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँछ। त्यसमा 3 महिनादेखि सुरु भएर फेरि कारबाही पनि हुन्छ, जरिमाना पनि हुन्छ, थुनामा पनि जान्छ। त्यसैले मनोरञ्जन गर्ने बेलामा प्रहरीको हिरासतमा बस्न अथवा जेल जान नपरोस् भन्नेतर्फ पनि सबैलाई सचेतना होस् भन्न हामीले यस अगाडि नै हप्ता 10 दिन अगाडि नै सूचना जारी गरिसकेका छौँ र त्यो सुरक्षा योजना अन्तर्गतकै विषय हो र प्रत्येक जिल्लाहरूले पनि त्यसरी अवैध पटाका तथा पटाकाजन्य पदार्थहरूको आयात गर्ने, ओसार पसार गर्ने, भण्डारण गर्ने, बिक्री वितरण गर्ने, प्रयोग गर्ने सबैलाई चाहिँ आफ्नो तीले के कति गरेका छन् त्यसको आधारमा कानुनी दायरामा ल्याउने काम हुन्छ।
अब यी सामान्य किसिमको यो जुन हामीले सुरक्षा योजना बनाएका छौँ ती ठाउँ अनुसार फरक फरक पनि हुन्छन्। ती चाहिँ प्रयोग गर्न त कतै नपाउने जुन भनेको प्रतिबन्धित विषयवस्तु हुन् तिनलाई प्रयोग गर्न कसैले पाउँदैन। अब अरू नेपालको संस्कृति, हाम्रो प्रचलन, हाम्रो धर्म अनुसार मनाउनु पर्ने चाडबाडलाई हाम्रो संस्कृतिको गौरव र गौरवमय किसिमले मनाउन र नेपालीहरूले आफ्नो चाडबाड मनाइरहँदा सभ्य किसिम सभ्यताको परिचय दिन सकुन् भन्ने हिसाबले त्यस्ता सभ्य किसिमका चाडबाड मनोरञ्जनका क्रियाकलापहरूमा नेपाल प्रहरी अन्य सुरक्षा निकायको साथसाथै उनीहरूलाई पनि साथमा लिएर सुरक्षा प्रदान गर्नलाई नेपालका गल्ली गल्लीमा, चोक चोकमा, बाटोमा घाटोमा, मेला हुने ठाउँमा, भिडभाड हुने ठाउँमा, बजार हुने ठाउँमा, मूलत आर्थिक कारोबार हुने ठाउँमा, ब्याङ्क वित्तीय संस्थाहरूमा, सुन चाँदी पसलहरूमा, आर्थिक कारोबार हुने ठुला पसल कबलहरूमा, त्यस्तोहरूमा पनि प्रहरीको सादा पोसाकको तथा युनिफर्मड प्रहरीहरू रहन्छन् र त्यहाँ त्यहाँ भएका सीसीटीभी क्यामेराहरूलाई पनि प्रहरीले आफ्नो चाहिँ प्रिभ्यूभित्र लिएर हेरेर त्यहाँ उशृङ्खलता गर्ने, उशृङ्खल गर्ने, साइबर स्पेसको दुरुपयोग गरेर अर्कोलाई गाली गलौज गर्ने, होच्याउने त्यस्तो क्रियाकलाप गर्नेहरूलाई पनि कानुन दायरामा ल्याउनलाई नियमित रूपमा खटिन्छ, प्रविधिको प्रयोगसहित खटिन्छ। चाडबाडको बेलामा धेरैजसो नेपालीहरू चाडबाडमै रमाइरहेको अवस्थामा तस्करी गर्ने उद्देश्य राखेका मान्छेहरूले सीमा नाकाहरूबाट तस्करी गर्ने गराउने समग्र क्रियाकलाप नहुन् भन्नको लागि प्रहरी, सशस्त्र प्रहरी जो सीमामै खटिन्छ उहाँहरूसँगको समन्वयमा संयुक्त गस्ती पनि गर्ने र त्यस्ता नियन्त्रण गर्ने क्रियाकलापहरू गर्नको लागि चाहिँ गस्ती योजना बनाउने र गस्ती योजना अनुरूप ती सबै ठाउँमा चाहिँ प्रहरीहरू परिचालन भएको हुन्छ र व्यक्तिहरू पक्राउ गर्ने र हामीले राजस्वमा पनि राजस्व चुहावट नियन्त्रण गर्नको लागि पनि त्यस्ता त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर राजस्वमा योगदान पुर्याउने किसिमले अघिल्लो हप्ताको तुलनामा बढोत्तरी हुने किसिमले काम गर्न भन्ने निर्देशन दिएका छौँ र त्यसै अनुसार परिचालित पनि छ। अर्को जो यो नेपालमा त उत्पादन हुँदै हुँदैन पटका तथा पटकाजन्य पदार्थहरू भारतमै उत्पादन हुने हो। त्यहाँ भारत तथा जुनसुकै देशमा पनि उत्पादन भएको पटका तथा पटकाजन्य पदार्थहरू, आतसबाजी गर्ने चिजवस्तुहरू, जसले अगाडि पनि मैले भने जसले सुरक्षा खतरा पनि निम्ताउँछ, घटना दुर्घटना पनि गराउँछ, पर्यावरणमा पनि उत्तिकै क्षति पुर्याउँछ। पर्यावरणीय संरक्षणमा यति धेरै ध्यान दिनुपर्ने आवश्यकता छ कि जसको कारणले पर्यावरणमा ध्यान नदिएको कारणले हामीले बाढी, पहिरो, हिमाल पग्लिने अवस्था, भूक्षय हुने अवस्था, यत्रो ठुलो क्षति बेहोरिराखेका छौँ भने पर्यावरणलाई क्षति हुने किसिमको कुनै पनि क्रियाकलापहरू चाहिँ इन्टोलरेबल, त्यसलाई शून्य सहनशीलताका साथ काम गर्नुपर्ने हुन्छ र त्यसअनुसार चाहिँ उनीहरूलाई त्यो सीमा नाकामै रोक्न, छेक्न, सीमा नाकाबाट कुनै किसिमले घुसपैठ भएर आएकोमा चाहिँ विभिन्न ठाउँमा चेक पोइन्टहरू मार्फत त्यहाँ कारवाही गर्न र यहाँ पड्काउने ठाउँमा जसले त्यसले मैले अगाडि भनेको अवैध आयात हुने, ओसार पसार हुने, भण्डारण गर्ने, बिक्री वितरण गर्ने, प्रयोग गर्ने यी सबै तहका सबै किसिमका व्यक्तिहरू, मान्छेहरूलाई प्रहरीले कानुनी दायरामा ल्याउनेछ। अब यहाँले भनेको सही हो, तर प्रहरीले चाहिँ ठ्याक्कै रोकिदियोस्। प्रहरीको पनि अन्तर्यामी भएर कस कसका खल्तीमा, कस कसका घरमा, कस कसका पसलमा, कस कसका गाडीमा छ भनेर पहिले अन्तर्यामी जस्तै भएर देख्ने कुरा होइन। आम नागरिक जसले सुरक्षा विषय बुझेको छ, जसले घटना दुर्घटना हुनुहुन्न भन्छ, जो नेपालमा शान्ति होस्, सभ्यता होस्, विकास होस् भन्ने चाहन्छ, जो नेपालको पुँजी पलायन नहोस् भन्ने चाहन्छ, ती सबै किसिमका जसले आफूलाई राष्ट्रभक्ति भनेको चाहिँ यो यही हो। यसमै जसले आफ्नो देशको उन्नति हितको लागि काम गर्ने सबै नागरिकले प्रहरीलाई त्यस्ता किसिमका गतिविधि गर्ने, अवैध आयात गर्ने, ओसार पसार गर्ने, भण्डारण गर्ने, बिक्री वितरण गर्ने, पड्काउने यस्ता व्यक्तिहरूको पनि सूचना प्रहरीलाई दिनुपर्छ। त्यो देशको मायाको खातिर धेरै जस्ता मान्छेहरूले प्रहरीलाई दिएको छु भन्लान्, त्यो होइन, त्यो मुलुकको लागि दिने हो। मुलुकको खातिर, मुलुकको हितमा, सर्वाङ्गीण हितमा, आफ्नै पनि हितमा, अर्कोको कुरा भइरहँदाखेरि खुसी मनाए तापनि आफैमा घटना दुर्घटना पुग्दा पछि पछुताउनुभन्दा पहिला नै पूर्व सतर्कता अपनाएर आम नागरिकले सहयोग गरेमा यो एकछिनमै, एकै दिनमै यो ठिक हुन्छ। त्यसैले सभ्य नागरिकले, सबै नेपालमा शान्तिकामी नागरिकले नेपालमा विकास हुनुपर्छ, नेपालको उत्पादन यहीँ हुनुपर्छ, नेपालको पुँजी पलायन हुन भन्ने सबैले प्रहरीलाई सूचना दिनुहुनेछ र यो नियन्त्रण हुनेछ यसपाला। यातायात व्यवसायी महासङ्घ, यातायात व्यवसायीहरू, इन्डिभिजुअलहरूसँग पनि, विभिन्न किसिमका कम्पनीहरूसँग, समितिहरूसँग पनि प्रहरीको नियमित छलफल चलिराखेको हुन्छ। उहाँहरूले पनि सहयोग गर्छु भन्नुभएको छ। अब जुन यात्रु ठगिने, बिचबिचमा मान्छेहरू बसेर विभिन्न बहानामा जुन ठग्ने प्रवृत्ति छ, त्यो प्रकृतिका मान्छेहरूलाई, त्यो प्रवृत्ति भएका मान्छेहरूलाई दसैँमा पनि हामीले थुप्रै मान्छेहरूलाई कानुनी दायरामा ल्याएका छौँ, मुद्दा दर्ता भएकै छ। यसपाला पनि मान्छे सकभर हामीले त्यो नहोस् भन्ने चाहन्छौँ र कोही व्यक्तिहरू पनि त्यस्तो क्रियाकलाप गर्ने ठग्ने प्रवृत्ति भएका मान्छेहरू कानुनबाट उन्मुक्ति पाउने छैनन्, तिनीहरू कानुनी दायरामा आउनेछन्। व्यवसायीहरूसित पनि छलफल भएको छ। जहाँसम्म खाद्यान्नको कुरा छ, प्रत्येक जिल्लामा प्रत्येक पालिकामा नम्बर 1 त प्रत्येक पालिकाको उपाध्यक्षले, प्रत्येक पालिकाको चाहिँ जनप्रतिनिधिज्यूहरूले त्यो पालिकामा रहेका आफ्ना समग्र नागरिकहरू र मुलुकभरका नागरिकको हितमै काम गर्ने पर्ने हुनाले उहाँहरूको जिम्मेवारीमा छ। अहिले उपभोक्ता हितको लागि चाहिँ प्रत्येक पालिकाले गर्नुपर्नेछ। त्यस पछाडि जिल्ला प्रशासनको सहायक प्रमुख जिल्ला अधिकारीको पनि संयोजकत्वमा एउटा कमिटी हुन्छ। उहाँहरूले आफ्ना एरियामा जहाँ अखाद्य पदार्थ बिक्री गरिन्छ, जहाँ गुणस्तरहीन खाद्य पदार्थ बिक्री गरिन्छ, जहाँ कालोबजारी गरिन्छ भन्ने लाग्छ, त्यस्ता त्यस्ता ठाउँमा पूर्व सतर्कता नै लिई त्यसको छानबिन, अनुसन्धान, चेक जाँच गर्ने भनेको छौँ र त्यो कतिपय ठाउँमा गर्नु पनि भएको छ। त्यसरी गरेर त्यस्ता आफ्नो छिटो सम्पन्न हुने बहानामा छिटो सम्पन्न हुने कामनाका साथ गरिने यस्ता हरेक किसिमका ठग्ने प्रवृत्तिहरू, कालोबजारीका कुराहरूलाई कसैले पनि टोलरेट नगरौँ। त्यस्ता केही भएमा नजिकको प्रहरीलाई खबर पनि गरौँ, नजिकको पालिकालाई आफ्नै पालिकामा पनि त्यसको उजुरी दिन अनुरोध छ। अब हामीले दसैँ र तिहार दुईटै चाडबाडमा हामीले हाम्रो जनशक्तिलाई छुट्टीमा छोडेका छैनौँ, होइन। अत्यावश्यक बाहेक, बिरामी भएको, अत्यावश्यक भएको, क्रियापत्री भएको त्यस्तो बाहेक हामीले छोडेका छैनौँ। त्यसैले अहिले मोटामोटी रूपमा दसैँमा हामीले 60,000को हाराहारीमा जनशक्ति परिचालित थियो। अहिले हाम्रो 48,000 जतिको जनशक्ति यसमा परिचालित हुन्छ नेपालभरमै। छुट्टी नै नदिएपछि सबै नै परिचालित हुने नै हो, एक न अर्को सिफ्टमा हुन्छ, तर एक सिफ्टमा चाहिँ डे टाइम र नाइट टाइम चाहिँ फरक पर्छ, तर हाम्रो ठुलो जनशक्ति चाहिँ यसमा खटिन्छ। अहिले समग्रतामा सुरक्षा नेपालको सामान्य छ। अब घटना दुर्घटना नहुन् भन्ने हिसाबले पूर्व सतर्कता पनि अपनाएको छ। खास गरिकन यो तिहारमा बत्तीको चाडबाड भएको हुनाले आगलागीका घटना हुने, चोरी चकारीका घटना हुने, गरगहना लुटपाटका घटनाहरू हुने, महिलाहरूमाथि दुर्व्यवहार हुने सम्मका घटनाहरू हुने हुनाले यसमा आम नागरिकहरूले नै यसलाई सभ्यताको परीक्षाको रूपमा चाहिँ लिएर हामीलाई पनि सहयोग गर्नुहुनेछ। त्यसो गर्दाखेरि हामीले पोहोर परारभन्दा यो चाडबाड चाहिँ अझ बढी सौहार्दताका साथ सभ्यताको परिचय दिँदै चाडबाडको सांस्कृतिक, तिहारको, छठको सांस्कृतिक महत्त्व र मूल्य मान्यताको संरक्षण गर्दै यसलाई हाम्रो धरोहरहरूको गौरवका साथ मनाउन सक्षम हुनेछौँ भन्ने हामीलाई आशा छ। अब यो तिहार र तत्कालै आउने छठको समयमा आम नेपाली नागरिकहरूलाई सबैले एक जिम्मेवार नागरिकको रूपमा कानुन विपरीतका क्रियाकलापहरू नगरिदिएर सकभर दुई ठाउँमा अस्पतालमा र प्रहरी कार्यालयमा जान नपरोस् भन्ने हुन्छ। त्यस कारणले ती ठाउँहरूमा आफू र आफ्नाहरू, आफ्ना संरक्षण गर्नुपर्नेहरू सबैलाई बचाएर जान, सबैले कानुनको परिपालना गर्न र सुरक्षित हुन सबैलाई अनुरोध गर्छौँ र समग्र सम्पूर्ण आम दर्शक महानुभावहरूमा यो आसन्न तिहार तथा छठ पर्व, त्यसपछि नेपाल सम्बतको समेत हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।